नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ भिडियो लिएर आइसकेको छौँ। हाम्रो मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। त्यसै गरी हिजो जस्तै आज पनि हामीले तपाईहरुको लागि चाहिँ प्रश्न राखिदिएका छौँ। तपाईहरुले सही उत्तर चाहिँ कमेन्ट बक्समा राख्नुहोला है। विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेको छ। विश्व सम्पदा दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। अप्सन नम्बर एमा अप्रिल 7, अप्सन नम्बर बीमा अप्रिल 18, अप्सन नम्बर सीमा मे 22, अप्सन नम्बर डीमा जुन 5 भनेको छ। विश्व सम्पदा दिवस चाहिँ कहिले मनाइँदो रहेछ तपाईँले चाहिँ सही उत्तर चाहिँ कमेन्ट बक्समा चाहिँ राख्न नबिर्सिनु होला है त। त्यसै गरी हिजो चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्नको चाहिँ सही उत्तर दिनुभएको छ। त्यो प्रश्नलाई चाहिँ हामी अन्तिममा चाहिँ छलफल गर्ने नै छौँ। तपाईँले विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेर चाहिँ कमेन्ट बक्समा चाहिँ राइट उत्तर चाहिँ दिनुहोला है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, जलवायु परिवर्तनका सम्बन्धमा न्यूनीकरण भनेको के हो भनेको छ। जलवायु परिवर्तन चाहिँ कति वर्षको अन्तरालको परिवर्तनलाई चाहिँ के भनिन्छ त जलवायु परिवर्तन भनिन्छ त। 30 वर्षको अन्तरालमा को चाहिँ फरकको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ भन्ने कुरा हामीले अघिल्लो भिडियोहरूमा पनि कुरा गरिसकेका छौँ है त। 30 वर्षको अन्तरालको फरकलाई चाहिँ हामी जलवायु परिवर्तन सम्बन्धी चाहिँ परिवर्तन मान्दो रहेछौँ भनेर चाहिँ सम्झिने। त्यसका सम्बन्धमा चाहिँ न्यूनीकरण भनेको चाहिँ के रहेछ भनेको छ, हेरौँ है त। अप्सन नम्बर एमा तापक्रमको वृद्धि असर न्यून गर्नु, अप्सन नम्बर बीमा वृक्षारोपण, अप्सन नम्बर सीमा हरितगृह ग्यासको उत्सर्जन कम गर्नु, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। जलवायु परिवर्तन सम्बन्धमा न्यूनीकरण भनेको चाहिँ हरितगृह ग्यासको चाहिँ उत्सर्जन कम गर्नु नै के हो त न्यूनीकरण हो भनेर चाहिँ सम्झिन सकिन्छ। एकको राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिन सकिन्छ है त। हरितगृह ग्यासको उत्सर्जन कम गर्नु चाहिँ के रहेछ त न्यूनीकरण रहेछ, जलवायु परिवर्तन सम्बन्धी न्यूनीकरण रहेछ भनेर सम्झिन सकिन्छ। एकको राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। तपाईँले पनि प्रश्न सँगसँगै उत्तर चाहिँ सही उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा राख्दै जानुहोला है त। तपाईँहरूले पनि कति मिल्छ तपाईँले पनि आफूले के त ट्राई गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ, आफ्नो इक्जाम आफैले पनि लिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, वन क्षेत्रको विनाशबाट हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई के भनिन्छ भनेको छ। वन क्षेत्रबाट विनाश हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई चाहिँ के भनिन्छ भनेको छ। के भनिँदो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा रेड प्लस, अप्सन नम्बर बीमा वातावरण संरक्षण, अप्सन नम्बर सीमा जैविक विविधता संरक्षण, अप्सन नम्बर डीमा अनुकूलता भनेको छ। वन क्षेत्रको चाहिँ विनाशबाट हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई चाहिँ के भनिन्छ भन्दाखेरि रेड प्लस भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिने है। यो रेड प्लसले चाहिँ के गर्दो रहेछ, कार्बन उत्सर्जनमा कम गर्नको लागि चाहिँ कार्यक्रम चलाइदो रहेछ भनेर सम्झिने। कहिले कसो सोध्न सक्छ, रेड प्लस चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। रेड प्लस चाहिँ कार्बनसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ सम्झिनु होला है त। यसलाई चाहिँ याद गर्ने मजाले है। त्यसै गरी रेड प्लस चाहिँ केसँग सम्बन्धित रहेछ त कार्बनसँग चाहिँ सम्बन्धित रहेछ भनेर ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, चक्ला वन व्यवस्थापन मुख्य रूपमा कुन उद्देश्य प्राप्तिका लागि गरिन्छ भनेको छ। हाम्रो चाहिँ चक्ला वन चाहिँ मुख्य रूपमा चाहिँ यो चक्ला वनको क्षेत्रफल चाहिँ कति हुन्छ त 500 हेक्टर चाहिँ हुन्छ। तर प्रदेश यो सङ्घको हिसाबमा हो भने प्रदेशको हिसाबमा चाहिँ 200 हेक्टर चाहिँ के त हुनैपर्छ भनेर चाहिँ सम्झिने है। चक्ला वन हुनको लागि 500 हेक्टर चाहिँ हुँदो रहेछ चक्ला वन भनेर चाहिँ सम्झिन सकिन्छ। कम बढी कम चाहिँ हुने भयो, तर योभन्दा बढी चाहिँ हुँदैन भनेर चाहिँ सम्झिने है त। 500 हेक्टर चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 500 हेक्टर भयो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्दो रहेछ। त्यो व्यवस्थापनबाट चाहिँ केसका लागि चाहिँ व्यवस्थापन गर्दो रहेछ, त्यसको मुख्य उद्देश्य चाहिँ के रहेछ भनेको छ। अप्सन नम्बर एमा वन्यजन्तु संरक्षण, अप्सन नम्बर बीमा पर्यटक विकास, अप्सन नम्बर सीमा उत्पादकत्व बढाउनु, अप्सन नम्बर डीमा जलधार संरक्षण भनेको छ। हाम्रो वन्यजन्तु संरक्षण कुनै जस्तो कि वन्यजन्तु संरक्षणको लागि चाहिँ हाम्रो के त आरक्षण, वन्यजन्तु आरक्षण विशेष गरी अर्नाको लागि चाहिँ संरक्षण गरेको कोशी टापु वन्यजन्तु आरक्षण तपाईँले देख्नु भएको छ, त्यस्तो खालको हो कि पर्यटक विकासको लागि भनेको छ। कुनै पर्यटकहरू आउने स्थलहरू छ कि जस्तो कि वन संरक्षण क्षेत्र काँक्रे बिहार सुर्खेतमा रहेको त्यस्तो ठाउँमा पर्यटकीय दृश्यहरू हेर्नको लागि हो कि हिमालहरू हेर्नको लागि हो कि पर्यटकीय स्थलहरू त्यस्तोको लागि चक्ला वन व्यवस्थापन गरिएको हो कि। अप्सन नम्बर सीमा वनको उत्पादकको बढाउनको लागि भनिएको छ, अप्सन नम्बर डीमा जलधार संरक्षण भनेको छ। चक्ला वन चाहिँ हाम्रो के हो त वनको उत्पादकत्व बढाउनको लागि चाहिँ के गरिएको त त्यसको उद्देश्यको लागि वनको उत्पादकत्व बढाउने उद्देश्यले चाहिँ के गरेको त व्यवस्थापन गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिने। यसमा चाहिँ के त वनको उत्पादकत्व चाहिँ बढाउनको लागि चाहिँ के गरिँदो रहेछ त व्यवस्थापन गरिँदो रहेछ। यसको सीमाङ्कन चाहिँ प्रदेश सरकारले गरिदिन्छ भनेर चाहिँ सम्झिने है। यो सीमाङ्कन यति चिन्हमा चाहिँ यति क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ चक्लावन गर, यो चक्लावनको रूपमा चाहिँ व्यवस्थापन गर भनेर चाहिँ प्रदेश सरकारले चाहिँ के त सीमाङ्कित गरिदिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ वन नियमावली 2079 मा कतिवटा अनुसूची रहेका छन् भनेको छ। वन नियमावली 2079 मा पनि अनुसूचीहरू छन्, ती अनुसूचीहरू कतिवटा रहेछन् भनेको छ। अप्सन नम्बर एमा 67 भनेको छ, अप्सन नम्बर बीमा 83, अप्सन नम्बर डीमा 53, अप्सन नम्बर डीमा रहेको छ 50 भनेको छ। वन नियमावली 2079 मा कतिवटा अनुसूची रहेका छन् भनेर यस्तो खालको प्रश्न पनि गर्न सक्छ तपाईँहरूलाई, कहिलेकाहीँ लोकसेवाले झुक्क्याउन सक्छ। हाम्रो 53वटा चाहिँ अनुसूचीहरू रहेका छन् भनेर चाहिँ सम्झिने। ती अनुसूचीभित्र पनि महत्त्व कुनै कुनै कुराहरू चाहिँ हामीलाई आवश्यक पर्छ, ती चाहिँ विशेष गरी ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अनुसूची चाहिँ जम्मा कतिवटा रहेछन् त 53वटा चाहिँ रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। वन ऐन 2076 अनुसारको सबैभन्दा कम जरिवाना कति हुने व्यवस्था रहेको छ भनेको छ। वन ऐन 2076 मा चाहिँ सबैभन्दा, यहाँ सबै छुटेछ, बै मात्र भएछ है, सबै भनेर चाहिँ सम्झिनु होला। सबैभन्दा चाहिँ कम जरिवाना कति हुने व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा 1000, अप्सन नम्बर बीमा 2000, अप्सन नम्बर सीमा 3000, अप्सन नम्बर डीमा 5000 भनेको छ। वन ऐन 2076 अनुसार सबैभन्दा कम जरिवाना भनेको चाहिँ हाम्रो कति त 1000 रहेछ भनेर चाहिँ सम्झिने। एक हात्ती चाहिँ सबैभन्दा कम जरिवाना हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ के त तत्काल मुचुल्का उठाएर लिखित रूपमा चाहिँ तपाईँहरूलाई के त 1000 रुपियाँ जरिवाना तिरी तपाईँले त्यति बेला नै छोड्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 1000 रुपियाँमा चाहिँ के त एक हात्ती चाहिँ के रहेछ त सबैभन्दा कम जरिवाना रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने, 1000 भनेर चाहिँ सम्झिन सकिन्छ है त। यस्तो अवस्थामा बिना प्रवेश चाहिँ तपाईँहरू वन जङ्गलमा प्रवेश गर्नुभयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई के हुन्छ त 1000 रुपियाँसम्म जरिवाना, 1 महिना कैद वा दुवै सजाय पनि हुन सक्छ। तपाईँले अनुमति नलिएर चाहिँ वन जङ्गलमा पस्नुभयो भने चाहिँ तपाईँलाई 1000 रुपियाँसम्म जरिवाना चाहिँ लाग्न सक्छ भनेर यसरी ख्याल गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ वन नियमावली 2079 कहिले नेपाल राजपत्रमा प्रकाशन भएको हो भनेको छ। वन नियमावली हाम्रो कति रहेछ त 79 रहेछ भने यो कहिले चाहिँ राजपत्रमा प्रकाशन भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा 2080 वैशाख 1 गते, अप्सन नम्बर सीमा विक्रमसम्म 2079 असार 1 गते, अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2079 असार 16 गते, अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2079 चैत 29 गते भनेको छ। हाम्रो वन नियमावली 2079 चाहिँ हाम्रो कहिले चाहिँ के भएको हो त राजपत्रमा चाहिँ प्रकाशन भएको हो भनिएको छ। हाम्रो चाहिँ विक्रमसम्म 2079 असार 16 गते चाहिँ के भएको हो त वन नियमावली राजपत्रमा चाहिँ प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो वन नियमावली 2079 चाहिँ कति पटक संशोधन भयो भनेर सोध्न सक्छ। 3 पटक चाहिँ हाम्रो के त 3 पटक चाहिँ यो चाहिँ के त संशोधन भइसकेको छ है। वन नियमावली 2079 चाहिँ कति पटक संशोधन भयो भनेर सोध्न सक्छ। 3 पटक चाहिँ हाम्रो संशोधन चाहिँ भइसकेको छ। हाम्रो राजपत्रमा चाहिँ विक्रमसम्म 2079 असार 16 गते चाहिँ के त वन नियमावली 2079 चाहिँ राजपत्रमा प्रकाशन गरिएको रहेछ भनेर सम्झिने। 3 पटक संशोधन गरिएको छ। र त्यसै गरी हाम्रो वन ऐन 2076 चाहिँ आजसम्म पनि के त संशोधन गरिएको छैन भनेर चाहिँ सम्झिन सकिन्छ है त। वन ऐन चाहिँ हाम्रो संशोधन भएको छैन, तर वन नियमावली चाहिँ 3 पटक चाहिँ संशोधित भइसक्यो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यो चाहिँ राजपत्रमा यो चाहिँ सीको चाहिँ राइट रहेको छ भनेर चाहिँ सम्झिने, यति कुरा ख्याल गरे पुग्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। दिएका मध्ये कुन कस्तुरी मृगको प्रजाति हो भनेको छ। यसको ठाउँमा कहिलेकाहीँ कस्तुरी मृगको चाहिँ कति प्रजाति हुन्छ भनेर पनि सोधिन सक्छ। कस्तुरी मृगको प्रजाति चाहिँ 3वटा हुन्छन् भनेर सम्झिने है। कस्तुरी मृगको प्रजाति चाहिँ 3वटा हुन्छन्, तर दिएका मध्ये कुन कस्तुरी मृगको प्रजाति हो भनेको छ हेरौँ है त। अप्सन नम्बर एमा सुनकण्ठे, अप्सन नम्बर बीमा सेतो कण्ठे, अप्सन नम्बर सीमा कालो कस्तुरी, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। दिएका मध्ये चाहिँ कस्तुरी मृगको प्रजाति चाहिँ सुनकण्ठे पनि हो, सेतो कण्ठे पनि हो, कस्तुरी मृग पनि हो। तीनवटा प्रजाति चाहिँ हाम्रो के त सुनकण्ठे, सेतो कण्ठे र कालो कस्तुरी गरी तीन प्रजातिका चाहिँ कस्तुरी प्रजातिहरू पाइँदो रहेछन् भनेर सम्झिने। प्रजाति चाहिँ हाम्रो माथिका सबै नै भएको कारणले गर्दा राइट एन्सर चाहिँ माथिका सबै डी भनेर चाहिँ सही रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। कस्तुरी मृगको प्रजाति चाहिँ हाम्रो के त तीन प्रजाति हुँदो रहेछन्, जो चाहिँ हाम्रो बिँडाको लागि चाहिँ चोरी सिकारी हुने गर्छ भनेर चाहिँ सम्झिने। यो आफ्नो बासना आफै पनि के त थाहा नपाएर चाहिँ भौतारिने हो भनेर चाहिँ सम्झिन थाहा भएकै कुरा हो। र यसको चाहिँ भाले मृगमा चाहिँ नाइटोमा चाहिँ के हुन्छ त बिँडा हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। चोरी सिकारी पनि यसको चाहिँ त्यो बिँडाकै लागि चाहिँ गरिन्छ, जुन पर्फ्युमहरू सेन्टहरू बनाउनको लागि चाहिँ प्रयोग गर्ने भएको कारणले गर्दा निकै महत्त्वपूर्ण भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ चोरी सिकारी गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो हाम्रो एउटा के हो त संरक्षित वन्यजन्तु हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। नेपालको चाहिँ मरुभूमि भनेर चाहिँ चिनिने जिल्ला पनि रहेछ है त। नेपालको चाहिँ मरुभूमि भनेर चिनिने जिल्ला कुन रहेछ त? अप्सन नम्बर एमा मनाङ, अप्सन नम्बर बीमा डोल्पा, अप्सन नम्बर सीमा मुस्ताङ, अप्सन नम्बर डीमा रहेको छ हुम्ला भनेको छ। मनाङ, डोल्पा, मुस्ताङ, हुम्ला गरेर चाहिँ कुन जिल्लालाई चाहिँ हामी मरुभूमि भनेर चाहिँ चिन्दो रहेछौँ भनेको छ। हामी चाहिँ मुस्ताङलाई चाहिँ के भन्दो रहेछौँ त मरुभूमि भनेर चाहिँ चिन्दो रहेछौँ भनेर चाहिँ सम्झिन सकिन्छ है त। मरुभूमिमा चाहिँ केही पनि हुँदैन भन्ने कुरा तपाईहरुलाई थाहा भएकै होला। त्यस्तै खालको ठाउँलाई चाहिँ भएको कारणले गर्दा यो मुस्ताङमा पनि के त तपाईहरु घुम्न चाहिँ जानु भएको होला हैन, कस्तो छ भन्ने कुरा तपाईलाई घुम्न जानु भएको होला, भिडियोहरू हेर्नु भएको होला मुस्ताङतिरको हैन। मुस्ताङमा भन्दै एउटा गाना पनि छ हैन। त्यस्तो चाहिँ भएको कारणले गर्दा त्यहाँ पर्यटकीय क्षेत्र चाहिँ छ, तर त्यहाँ केही उत्पादनहरू त्यस्तो नहुने भएको कारणले गर्दा यसलाई मरुभूमि क्षेत्र भनेर चाहिँ चिनिन्छ, मरुभूमिको जिल्ला भनेर चाहिँ मुस्ताङलाई चाहिँ चिनिँदो रहेछ भनेर चाहिँ सम्झिने। तपाईहरु पनि घुम्न जाने हेर्ने है त, पर्यटकीय स्थल कस्तो छ भनेर चाहिँ अनुगमन गर्नु होला हैन। ल, यो चाहिँ मुस्ताङ चाहिँ के रहेछ त मरुभूमि जिल्ला भनेर चाहिँ चिनिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा अर्ना संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत भएको छ भनेको छ। नेपालमा चाहिँ अर्ना संरक्षण कार्ययोजना चाहिँ कुन अवधिका लागि स्वीकृत भएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ सन् 1918 देखि सन् 1918 देखि 2022 सम्म भनेको छ। अप्सन नम्बर बीमा सन् 2019 देखि 2023 सम्म भनेको छ। अप्सन नम्बर सीमा 2020 देखि 2024 सम्म भनेको छ। अप्सन नम्बर डीमा सन् 2022 देखि 2026 भनेको छ। नेपालमा अर्ना संरक्षण कार्ययोजना कुन अवधिदेखि चाहिँ लागू भएको हो भन्दाखेरि सन् 2020 देखि 2024 सम्म चाहिँ भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी को चाहिँ रहेको छ भनेर चाहिँ सम्झिने। कति वर्षको रहेछ त? 4 वर्ष चाहिँ अर्ना संरक्षण कार्ययोजना चाहिँ रहेको रहेछ भनेर चाहिँ सम्झिने। यो चाहिँ हाल अर्ना चाहिँ कहाँ पाइन्छ त? हाम्रो कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। वन्यजन्तु आरक्षण हाम्रो कोशी टापु चाहिँ विशेष गरी अर्ना संरक्षणको लागि चाहिँ स्थापना प्रख्यात छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। अर्नाको लागि चाहिँ प्रख्यात क्षेत्र चाहिँ हाम्रो के त कोशी टापु हो। नेपालको एक मात्र ठाउँमा मात्र पाइन्छ हाम्रो कोशी टापु। यो चितवनमा पनि कति 13वटा कतिवटा ल्याएर चाहिँ हाम्रो राखिएको थियो, सबै मरे, अहिले चाहिँ शून्य अवस्थामा छ। वातावरण चाहिँ सुइटेबल नभएको कारणले गर्दा त्यसमा चाहिँ बचेनन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यस्तो क्षेत्रमा चाहिँ किन भन्दाखेरि वंशाणुगत कुनै रोगहरू लागेमा त्यस्ता कारणले गर्दा चाहिँ अर्को ठाउँमा स्थानान्तरण चाहिँ गरिन्छ, तर त्यो सफल चाहिँ नभएको कारणले गर्दा त्यसलाई चाहिँ के त अहिले चाहिँ रोकिएको छ भनेर चाहिँ सम्झिने। जस्तो कि हामीले चितवनबाट बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ गैडा लिएर, त्यसै गरी शुक्लाफाटामा चाहिँ गैडा लिएर चाहिँ स्थानान्तरण गरेर चाहिँ सफल भएको छ नि, तर त्यस्तो सफल चाहिँ हाम्रो अर्नाको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा भएन। हावापानी सुहाउँदो भए तापनि उनीहरू चाहिँ त्यहाँ चाहिँ उचित वातावरण नमिलेको कारणले गर्दा पछि 13वटा चाहिँ हाम्रो अर्नाको चाहिँ मृत्यु भयो भनेर चाहिँ सम्झिने है त। त्यो चाहिँ हाम्रो अर्ना स्थानान्तरण गर्दा चाहिँ वन तथा वातावरण मन्त्रालयको चाहिँ अनुमति चाहिन्छ भनेर चाहिँ सम्झिने। वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरिदिएमा हामीले ओसार पसार मतलब स्थानान्तरण चाहिँ गर्न सक्छौँ भनेर सम्झिन सकिन्छ है त। अर्ना संरक्षण कार्ययोजना चाहिँ हाम्रो 4 वर्षको रहेछ, सन् 2020 देखि 2024 सम्म रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र क्षेत्रफल कति छ भनेको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ भनेको छ। अप्सन नम्बर एमा 340 वर्ग किलोमिटर, अप्सन नम्बर बीमा 343 वर्ग किलोमिटर, अप्सन नम्बर सीमा 345 वर्ग किलोमिटर, अप्सन नम्बर डीमा रहेको छ 346 वर्ग किलोमिटर भनेको छ। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ कति रहेको छ भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा राख्नु होला है त। भने यसको क्षेत्रफल चाहिँ म तपाईँलाई भन्छु। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको चाहिँ क्षेत्रफल कति रहेछ भन्दाखेरि 343 वर्ग किलोमिटर रहेको छ भनेर चाहिँ सम्झिनु होला। हाम्रो यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ। बाँके राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रफल कति रहेको छ भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा राख्नु होला है त। हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ के त पृथ्वीको उपहार पनि भनिन्छ है, पृथ्वीको उपहार भनिन्छ। बाघ संरक्षणका लागि चाहिँ विशेष गरी स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ केसका लागि हो त? बाघका लागि स्थापना गरिएको चाहिँ राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै बाघ ल कमै भए तापनि तर पनि यो बाघका लागि चाहिँ स्थापना गरिएको। चितवनमा चाहिँ सबैभन्दा बढी बाघ छन्। प्रख्यात चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ बाघको सङ्ख्या मतलब बाघका लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध चाहिँ हाम्रो बर्दिया भए तापनि बाघका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो भनेर सम्झिन सकिन्छ है त। यसको मध्यवर्तीको क्षेत्रफल कति रहेछ त? बाँके राष्ट्रिय निकुञ्जको 343 वर्ग किलोमिटर चाहिँ छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। पहाडको वनलाई के भनिन्छ भनेको छ। पहाडको वनलाई चाहिँ के भनिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा लेक, अप्सन नम्बर बीमा पाल, अप्सन नम्बर सीमा फाँट, अप्सन नम्बर डीमा चक्ला भनेको छ। पहाडको वनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पाल भन्छौँ भन्ने कुरा सबैजनालाई थाहा नै होला यो कुरा होइन, सामान्य प्रश्न नै हो यो। धेरै पटक पनि, धेरै पटक भन्दा नि यो एक पटक चाहिँ कता विगत गत वर्ष गएका वर्षहरूमा चाहिँ सोधिसके जस्तो लाग्छ। पहाडको वनलाई चाहिँ पाल भन्दो रहेछौँ। तराईको वनलाई चाहिँ के भन्छौँ त? ल, पहाडको वनलाई चाहिँ हामीले पाल भन्यौँ, तराईको वनलाई चाहिँ हामी के भन्ने त भन्ने कुरा पनि होला। हामी चाहिँ झोरा, पहाडको वनलाई चाहिँ झोरा भन्छौँ भनेर चाहिँ सम्झिने। यो हल्का लेख्न नमिले तापनि झोरा भनिन्छ भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा सोधिएको छ वैज्ञानिक नाम है। हिउँ चितुवाको चाहिँ वैज्ञानिक नाम के हो भनेको छ। हिउँ चितुवाको चाहिँ के त वैज्ञानिक नाम के हो भनेको छ। अप्सन नम्बर एमा बुबल्स अर्नी, अप्सन नम्बर बीमा उब्निस ओमन, अप्सन नम्बर सीमा क्यानिस लुप्स, अप्सन नम्बर डीमा प्यान्थेरा उनिसा भनेको छ। हाम्रो बुबल्स अर्नी भन्न साथ चाहिँ हामीलाई बुबल्स अर्नी, अर्नी भन्न साथ चाहिँ अर्ना, अर्ना भनेर सम्झिने है। अर्नाको चाहिँ वैज्ञानिक नाम के रहेछ भनेर सोध्यो भने बुबल्स अर्नी चाहिँ के त अर्ना, बुबल्स अर्नी चाहिँ केसको नाम रहेछ त अर्नाको रहेछ भनेर चाहिँ सम्झने। उम्नी ओमन्सको चाहिँ हाम्रो के हो त नाइल अर्गाली, जङ्गली भेडा भन्छ जसलाई होइन, नाइन अर्गाली, जसको अर्को उपनाम पनि के हो त अर्गाली भनेर पनि चिन्ने गर्छौँ। भने यो क्यानिस लुप्स भनेको चाहिँ खैरो बुवासो है, खैरो बुवासोलाई चाहिँ क्यानिस लुप भनिन्छ भनेर सम्झिने। भने अब हाम्रो अन्तिम बचेको चाहिँ प्यान्थेरा उनिसा चाहिँ हाम्रो के हो त हिउँ चितुवाको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 12 को राइट एन्सर रहेको छ डी भनेर सम्झिने है त। बुबल्स अर्नी भन्न साथ चाहिँ हामी अर्नाको नाम, अर्नाको वैज्ञानिक नाम हो भनेर सम्झिने। उम्नी ओमन्स भनेको चाहिँ नाइल अर्गाली जङ्गली भेडा पनि भन्छौँ, जसलाई हिमाली क्षेत्रमा चाहिँ पाइने भएको कारणले गर्दा यसलाई जङ्गली भेडा पनि भनिन्छ। यो जङ्गलमै बस्ने भएको कारणले घरपालुवा भेडा जस्तै टाइपको देखिए तापनि अलिक ठुलो भेडा चाहिँ हो भनेर चाहिँ सम्झिने। त्यसै गरी क्यानिस लुप भनेको चाहिँ खैरो बुवासो, खैरो बुवासोलाई चाहिँ क्यानिस लुप भन्दो रहेछ भनेर चाहिँ सम्झिने। प्यान्थेरा उनिसा भनेको चाहिँ हिउँ चितुवाको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 12 को राइट एन्सर रहेको छ डी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। भिडियो अलि लामो भयो भने नि मजा आउँदैन होइन, हेर्न झ्याउ लाग्छ होला तपाईँहरूलाई पनि, तर निकै महत्त्वपूर्ण प्रश्नहरू छन्, तपाईँले नछुटाएका हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। विश्वमा सबैभन्दा बढी हिउँ चितुवा पाइने देश कुन हो भनेको छ। विश्वमा सबैभन्दा बढी हिउँ चितुवा पाइने देश कुन हो भनेको छ। अप्सन नम्बर एमा रुस, अप्सन नम्बर सीमा जापान, अप्सन नम्बर सीमा चीन, अप्सन नम्बर डीमा उत्तर कोरिया भनेको छ। हाम्रो चाहिँ के त हिउँ चितुवा चाहिँ सबैभन्दा बढी पाइने देश चाहिँ कुन हो भन्दाखेरि चीन हो। जहाँ चाइनामा चाहिँ के त हिउँ चितुवा भन्नु साथ हिउँ चाहिँ हाम्रो कस्तो हुन्छ त सेतो हुन्छ, चीनमा पनि सेता मान्छेहरू बस्छन् भनेर चाहिँ सम्झिने होइन। त्यहाँ चाहिँ धेरै चाहिँ हिउँ चितुवा पाइँदो रहेछ भनेर ख्याल गर्ने है त। हिउँ चितुवा चाहिँ हिउँ चाहिँ सेतो हुन्छ, जुन हिउँ चितुवा पनि भने चीनका मान्छेहरू पनि गोरा हुन्छन् भन्ने हाम्रोतिर भनाइ छ नि हैन। त्यसै गरी चीनमा चाहिँ धेरै हिउँ चितुवा पाइँदो रहेछ भनेर पनि यसरी पनि ख्याल गर्न सकिन्छ है त। त्यसरी पनि याद गर्ने एउटा तरिका हो। तपाईँले आफ्नो टेक्निकले चाहिँ के त आइडियाले आफ्नो कन्सेप्टले चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। हिउँ चितुवा चाहिँ चीनमा चाहिँ सबैभन्दा धेरै बढी चाहिँ पाइने देशमध्येमा चीन पनि सबैभन्दा बढी पाइने देशमा पर्छ भनेर चाहिँ सम्झिने। सबैभन्दा बढी चाहिँ चीनमा के त हिउँ चितुवा पाइँदो रहेछ, स्नो लियोपार्ड भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। विश्वमा कति प्रजातिको सालक पाइन्छ भनेको छ। विश्वमा चाहिँ सालक चाहिँ कति प्रजातिको पाइन्छ भनेको छ। अप्सन नम्बर एमा 2 प्रजाति, अप्सन नम्बर सीमा 4 प्रजाति, अप्सन नम्बर सीमा 6 प्रजाति, अप्सन नम्बर डीमा 8 प्रजाति भनेको छ। विश्वमा चाहिँ सालक चाहिँ हाम्रो कति प्रजातिको पाइन्छ त? 8 प्रजातिको पाइन्छ। नेपालमा 2 प्रजातिको पाइन्छ। नेपालमा 2 प्रजातिको सालक पाइन्छ भनेर सम्झिन सकिन्छ है त। नेपालमा चाहिँ 2 प्रजातिको पाइन्छ, विश्वमा 8 प्रजातिको सालकहरू पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। कालो सालक र तामे सालक भन्ने तपाईँले सुन्नु नै भएको होला। नेपालमा 2 प्रजातिको चाहिँ सालकहरू पाइँदो रहेछ भनेर सम्झिन सकिन्छ। 14 को राइट एन्सर रहेको छ डी भनेर चाहिँ सम्झिने है। विश्वमा चाहिँ 8 प्रजातिको सालक पाइन्छ भनेर ख्याल गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। आजको प्रश्न नम्बर 15 पनि के हो त? अन्तिम नै हो। उचाइको हिसाबले बिरुवा तथा वनस्पति पाइने उपल्लो हदलाई के भनिन्छ भनेको छ। उचाइको हिसाबले बिरुवा तथा वनस्पति पाइने उपल्लो हदलाई चाहिँ के भनिन्छ भनेको छ। माथिल्लो बिरुवा वनस्पति चाहिँ पाइने तर त्यसलाई चाहिँ उपल्लो हद भनिन्छ, त्यसपछि माथि चाहिँ केही पनि नहुने भनेको छ है। उपल्लो हदलाई चाहिँ के भनिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा वन रेखा, फरेस्ट लाइन भन्दो रहेछ। अप्सन नम्बर बीमा वृक्षारोप रेखा, अप्सन नम्बर सीमा हिम रेखा, अप्सन नम्बर डीमा झाडी रेखा भनेको छ। उचाइका हिसाबले चाहिँ वनस्पति पाइने उपल्लो हदलाई चाहिँ हामी ट्री लाइन भन्छौँ भनेर चाहिँ सम्झिने, वृक्ष रेखा भन्छौँ भनेर सम्झिन सकिन्छ। जहाँ हाम्रो चाहिँ भोजपत्रहरू जस्ता चाहिँ वनस्पतिहरू, काइलियो, झ्याउहरू चाहिँ त्यस्तो त्यस्तो प्रजातिहरू चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ 15 को बी भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी मैले तपाईँहरूलाई हिजो दिएको प्रश्नमा गृह कार्य के थियो त, त्यो चाहिँ अब हामी छलफल गर्नेछौँ है त। वन पैदावार विकास समितिको स्थापना कहिले भएको थियो भनेको छ। वन पैदावार विकास समितिको स्थापना चाहिँ कहिले भएको थियो त? अप्सन नम्बर एमा विक्रम सम्वत 2030 साल, अप्सन नम्बर बीमा विक्रम सम्वत 2033 साल, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2053 साल, सरी 35 साल, अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2045 साल भनेको छ। वन पैदावार विकास समितिको स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2033 सालमा चाहिँ स्थापना भएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ बी। धेरै साथीहरू चाहिँ मिलाउनु भएको छ, जति पनि साथीहरू चाहिँ कमेन्ट गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ है त। सबैजनाले मिलाउनु भएको छ, आगामी दिनहरूमा पनि कोसिस गर्नुहोला अनि तपाईँको लक्ष्यमा चाहिँ एक दिन पुग्नु नै हुन्छ है त। यत्तिकै मेहनत गरेपछि तपाईँहरू चाहिँ पुग्नुहुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी आजलाई प्रश्न नम्बर यति नै। भोलि थप नयाँ भिडियोमा नयाँ प्रश्नहरू ल्याउने नै छौँ। सधैँका दिन जस्तै आज पनि हामीले आफ्ना प्रश्नहरू चाहिँ तपाईँहरूमा चाहिँ सेयर गरेका छौँ। तपाईँले पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनमा पनि नयाँ नयाँ प्रश्नहरू तपाईँहरूमा राख्ने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्त धन्यवाद। विशेष गरी मध्य प्रदेशको चाहिँ हेर्नु नभएको साथीहरू चाहिँ पुरानो भिडियोहरू चाहिँ तल छन् मध्य प्रदेशसँग सम्बन्धित, हेर्नुहोला है त। ल, अन्तिममा जाँदा जाँदै तपाईँले पुरानो भिडियो हेर्नु भएको छैन भने तलमा गएर मध्य प्रदेशसँग सम्बन्धित प्रश्नहरू चाहिँ मैले धेरै राखिदिएको छु। अब केही दिनपछि मध्य प्रदेशसँग सम्बन्धित प्रश्नहरू ल्याउने नै छु है त। सब्सक्राइब गरेर जोडिनु होला। अहिलेलाई छुट्टिन्छु। हस्त धन्यवाद।